हेलो गाइस, आजदेखि हाम्रो पनि भ्लग सुरु भयो है। यो म चाहिँ अब केटाकेटी लिन जाँदैछु। यो चाहिँ हाम्रो घरबाट निस्किने बाटो है। अब बर्खा लागिसक्यो, बाटो सबै हड्डी मात्र बाँकी छ। अब मासु मासु बगाइदिएर खोलाले पानी आएको एकै गाह्रो छ। बलले आउनु डबल क्याब भए ठिक हुन्थ्यो, स्कर्पियो हिँडाउनु अलिक गाह्रै हुन्छ। यो चाहिँ हुल्टुङको डाँडा, डाँडामा यो पुनम दिदीको घर, जगबहादुर पालपालीको घर। यो हो दुर्गा सारूको घर, हाम्रो डाँडा कान्छी आबाको कान्छा बाको। फोटो दामी छ बिहानको मौसम। राइट साइडमा पऱ्यो गीता राजकोटीको घर। यहाँदेखि देखिन्छ स्कुल। राइट साइडमा राजा राजकोटीको घर, पदम राजकोटीको घर। बाटो एकदमै साँघुरो छ, बल्ल बल्ल गाडी छिर्छ, साइड दिने ठाउँ छैन, मान्छेलाई सुद्धा साइड दिने ठाउँ छैन यार। कहिले हो यो बाटो बढाउने, गाह्रो छ गाउँघरमा। एउटा ढुङ्गा फाल्न पनि दिन्नन् तल, माथिबाट ढुङ्गा झर्दैन, गाह्रो छ गाउँघरमा बाँच्नु। तर म गरेछ बसेछ, यस्तै छ जिन्दगी। यो हो हामी सानोमा हुँदा पढेको स्कुल। हाम्रो जो भैरव कप यहीँ ग्राउन्डमा हुन्छ। अब छैटौँ भैरव कप हुने हो दसैँको फरमा। गाह्रो छ, गाह्रो छ। यो भक्ते मामाको घर हो आँगन। टक्क गाडी फर्काउने, केटाकेटीलाई हालेर सट्ट सैकिने। यहाँ पनि केटाहरू फेरि बाटोमा छन्, ढिलो पर्ने। सोसी फेरि सुइकिने मजाले। के छ डेली काम भन्ने? बिहान कहाँ हो हुल्टुङतिर, दिउँसो कहाँ हो मज्जातिर, साँझ कहाँ हो घर।
ए रिमा गुरुङ।
सामान्य उभ्यौ न अघि।
अटै हेर कहाँ र कहाँ बसेर अतै बस। बसेको उसको कहाँ अचल कहाँ म त हेर त तिमी त दाँत खसी है यार। हँ? कुरकुरे खाँदाखेरि त छिर्छ क्या यो हेर यो। हेलो। अगाडि उभिए त हुन्थ्यो गरे। गाडीबाट पैसा नझिके। गुरुङ आशिका पैसा नझिके गाडीबाट यहाँ पैसा।
यो अहिले खनेको यो ढलाइ हुँदैछ। यो बाटो जाउन सहिलो ठाउँमा ढलाइ गर्ने अरे, अप्ठ्यारो ठाउँमा नगर्ने।
लड हो लड।
यहाँ पनि ठिकै छ, पानीले तल के भन्छ जालीहरू बगाइदिइरहन्छ। पोहोर बगाइदिएको थियो, फेरि जाली लगाएको, अहिले पनि बगाइदियो भने यहाँ ढलाइ गर्न लागेको छ। बाटो अनि सामानै सामान मेटेरियल छ, हिँड्न पनि गाह्रो छ यार, गाडी कतै छुने कि भन्ने गाह्रो छ, गाह्रो छ। गाउँघरको बाटो यस्तै हो, यस्तो साइड लाएर बस्नुपर्छ कहिले काहीँ यस्तो छ। यहाँदेखि एकचोटि स्कुटी खसेको है, यहाँबाट सिधा तल अमृत खड्काको
सिटीमा नि पानी पलायो,
दुइटै ब्रेक फेल भएर यहाँदेखि जाने सन्तोष दाईको फार्ममा बुङ्गुरु चाहिए सम्पर्क गर्नु होला। राम्रो बाटो भनेको यही हो, सर र दुईमा हिँड्न पाइन्छ, उकालोमा नि ओह्रालोमा नि सरर मजाको बाटो छ, यही हो बाटो। जति हिँड्यो चैत वैशाखको बेला धुलो उडेर बाहिर पछाडि मान्छे देखिन्न फेरि, यस्तो छ गाह्रो।
यहाँ पनि अहिले नाली बनाएर ढलाइ गरेर नाली बनाएको बाटो फराकिलो छ। जे होस् विकसित हुँदैछ गाउँमा पनि है। यो ढलाइ गरिसकेको छ ओह्रालोमा, घुम्टेमा अलि अप्ठ्यारो अप्ठ्यारोमा ढलाइ भइसकेको छ। माथि पनि ढलाइ हुँदैछ। अब बिस्तारै बिस्तारै विकसित हुँदैछ। सर मजा हुन्छ हिँड्नलाई, ढलाइ गरेको बाटो, पिच गरेको बाटो। लेफ्ट साइडमा टक्क विश्राम गर्ने पौवा छ, धारा छ। सबसे डेन्जरस बाटो, माथिदेखि ढुङ्गा पहिरो आएको आइगर्छ। तर अहिले भने अहिलेसम्म अझै पनि कसैलाई क्षति पुऱ्याएको छैन, गाडीमा मान्छेलाई मारेको छैन। तर बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो डेन्जर हो, रिस्की छ एकदम, सीता बाबा जस्तै। यहाँ चाहिँ पूजा गर्छन् अरे भन्ने सुनेको, पूजा गर्ने कारण होला कसैलाई केही नभएको, गाह्रो छ। पानी आयो ठेलोले पुर्छ बाटो, कहिले पहिरो झर्छ, ढुङ्गै ढुङ्गाको पहिरो पनि झर्छ, ढुङ्गै ढुङ्गा झऱ्यो भने त सिधै खोलामा जान्छ। बाटो साँघुरो के, धेरै साँघुरो बाटो, साइड गरौँ भन्ने पनि गाह्रो छ। कस्तो लाग्छ के छ, मेरो पहिलो जिन्दगीको पहिलो भिडियो यसरी म बोलेर भिडियो बनाएको। कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो फेसबुक पेज पनि छ, मेरो फेसबुक पेजमा मिनी भ्लग आउँछ। यो युट्युबको लागि भ्लग बनाएको। हामी गुल्मी दरबारदेखि अब चन्द्रकोट जाने बाटो मजुवा बजारमा छिर्यौँ। पुल यस्तो हालत छ, पानी जमेर खाल्टाखुल्टी, मर्मत गर्ने केही छैन। ध्यान जाओस् है सरकार, गाउँपालिका चन्द्रकोट 8 मजुवाको ध्यान जाओस्। पुलको मुखमा यस्तो पानी त पुग्दैन, अलि नसक्नु। यो राइट साइडमा रिसोर्ट छ, रामु थापाको, प्रोप्राइटर रामु थापा। टक्क यहाँदेखि राइट साइडमा छिर्ने भने रिसोर्टमा गइन्छ। यो हस्पिटल हो, हेल्थ पोस्ट। हेल्थ पोस्ट पनि राइट साइडमा छ। बाटो यस्तै छ, गजाङ गुजुङ गजाङ गुजुङ। हाम्रो लेफ्ट साइडमा छ बाबु दाईको पम्प। आइयो अब हाइवेमा बुटोल रिडी बुटोल, के भन्छ, रिडी बुटोल मजुवाको बजार यहाँदेखि सुरु हुन्छ है। राइट साइडमा रोकाजीको घर छ। यस्तै छ जिन्दगी चलेछ। कस्तो लाग्छ आफ्नो कमेन्ट चाहिँ छोड्न नबिर्सिनु होला है। बाहिरबाट ब्याकग्राउन्ड म्युजिक बोकाको आइरहेछ, प्या प्या गरेको। दाना खान कति खान्छ खाना। आम्मामा, यो भीम दाईको पसल, केटाको झारेर टक्क फेरि चल्दिएको फेरि अब। यस्तै छ, यस्तै छ, गाह्रो छ। मजुवा बजार यहीँ हो, मजुवा बजार। राइट साइडमा रिजन खाजा घरको प्रोप्राइटर गोपाल राजकोटी, कान्छाको ग्यारेज, टायर कान्छाको ग्यारेज। पार्किङ एरियामा आइयो है ल, टक्क यहाँ राखेर पार्किङ गर्ने है। अनि दिउँसो झ्याउ लाएर हुक्का खाइदिउँ भने हुक्का खाँदै बसेको है। कस्तो छ हेरौँ त। सिक्दैछौ हुक्का खानलाई, हुक्का खानलाई सिक्दैन, खाइरहन्छ बेला बेलामा, मजा लाग्छ। जे होस्, यस्तै हो, यस्तै गरी गरी जिन्दगी बितेको छ। लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। Thank you.